हेलो एन्ड नमस्ते, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। आज पनि म तपाईँहरूको माझमा एउटा भिडियो लिएर आएको छु। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले आजको यस भिडियोमा तपाईँहरूको लागि विशेष गरेर माल्टाको बारेमा केही कुराहरू बताउन गइरहेको छु। किनभने धेरै कमेन्टहरू होइन, धेरै सबैको जिज्ञासा चासो होइन, आजभोलि प्रायः जसो सबै मान्छेको कमेन्टहरू होइन, भिजा रिजेक्सन भएको कारणले गर्दाखेरि होइन, त्यो धेरै कमेन्ट पाएको हुनाले म त्यसबारेमा तपाईँहरूलाई केही एउटा मैले जानेको कुरा तपाईँहरूलाई होइन, मेरो मनमा लागेको कुरा, एउटा मेरो विचार होइन, तपाईँहरूमा राख्न चाहन्छु। धेरैजना मान्छेहरूलाई अहिले के भएको छ भने माल्टा अप्लाई होइन गरिराख्नु भएको छ र पनि अब तपाईँहरूको भिजा कतिको रिजेक्ट भएको छ, कतिको वर्क पर्मिट आएको छैन होइन, कतिको तपाईँको दलालले वर्क पर्मिट सबमिटै डकुमेन्ट गरिदिएको छैन होइन। अब भनौँ न हरेक छ मान्छेहरूले त्यहाँ अब गरिदिन्छु भनेर मान्छेले अनेक तरिकाले होइन भनौँ न गर्ने कोसिसहरू होइन प्रयासहरू गर्दा गर्दै पनि त्यो नभएको कारणले गर्दाखेरि मान्छेहरू फ्रस्ट्रेटेड भएको होइन, एकदम डिसपोइन्टमेन्ट भएको होइन, त्यो टाइपको छ कि। त्यसो भएको हुनाले तपाईँहरूलाई मनमा यो बेलामा अवश्य पनि होइन मनमा अनेक कुराहरू खेल्छ। त्यही भएर स्वाभाविक रूपमा तपाईँहरूलाई पनि यस्तो कुरा खेल्नु स्वाभाविक हो। त्यही भएर म तपाईँहरूलाई तपाईँहरूको जिज्ञासा होइन, मनमा लागेको कुरा, त्यो चासो, त्यो बारेमा केही न केही भन्न चाहन्छु होइन। अब धेरैजनाले के भन्दै हुनुहुन्छ भने अब माल्टा आउनु, कसैले भन्छ माल्टा आउनु बेकार हो होइन, माल्टा आएपछि खाल्टामा पुगिन्छ, यहाँ केही छैन, भने जस्तो छैन, काम नपाएर बसिरहेको छौँ, यो छ त्यो छ होइन भनिराख्नु भएको छ। कसैले त्यहाँ जानुभन्दा होइन, माल्टा जानुभन्दा बरु खाडी जाने होइन, अरू ठाउँ जाने, अरू ठाउँ जाने भनेर भनिराख्नु भएको छ होइन। अब कतिपय मान्छेहरूले के भनिराख्नु भएको छ भने होइन ठिक छ माल्टा होइन, अब आफूसँग ज्ञान सिप होइन, त्यो अनुसारको दक्षता योग्यता क्षमता होइन, आफूसँग ट्यालेन्ट सबै छ भने होइन राम्रो छ यहाँ होइन, यहीँ पनि सबै कुराहरू गर्न सकिन्छ होइन, राम्रो छ भनेर त्यो तरिकाले भनिराख्नु भएको छ होइन। अब त्यसमा म अब त्यो पक्ष र विपक्ष तर्क वितर्क भन्दा पनि होइन म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने होइन, तपाईँहरू दुवैजनाको कुरा एक हिसाबले ठिक हो, किनभने आफ्नो ठाउँबाट होइन सबै कुराहरू ठिकै हुन्छ। अब तपाईँसँग होइन ज्ञान क्षमता सिप होइन दक्षता योग्यता सबै छ, तपाईँसँग अनुभव छ होइन, स्किल छ, सबै कुरा छ भने होइन डेफिनेटली रूपमा तपाईँहरूलाई के सजिलो होला, अरूको हकमा भन्दा अलिकति सजिलो होला होइन। तपाईँ आफू पनि मान्छे अलिकति टाठो बाटो फरवर्ड अलिकति हुनुहुन्छ भने होइन स्वाभाविक रूपमा अलिक सजिलो होला कामको तुलनामा, कामको बारेमा भन्नुपर्दाखेरि है। अब तपाईँहरू अलिकति सिम्पल भनौँ न सामान्य, त्यति खासै ठुलो सिप पनि छैन, ज्ञान योग्यता दक्षता त्यो अलिक खासै केही त्यति छैन भने अलिकति सर्भाइभ गर्न गाह्रो हुन्छ डेफिनेटली होइन। यो कम्पिटिसनको जमानामा होइन एकदमै गाह्रो छ सर्भाइभ गर्न होइन। अब रह्यो कुरा होइन, अब तपाईँहरू अब अहिलेको अवस्थामा होइन कसरी यो भनौँ न यो अहिलेको जुन अब भनौँ न भिजा रिजेक्सन होइन, अब वर्क पर्मिटै नआउने होइन, अब अफर लेटरै नआउने होइन, भिजै नआउने, डेटै नपाउने, यो खालको कुराहरूमा यसमा अब यो टेक्निकल कुराहरू हो यसमा होइन। मेन कुरा त अब तपाईँहरूले कस्तो मान्छेबाट गर्दै हुनुहुन्छ, कस्तो एजेन्सीबाट गर्दै हुनुहुन्छ, कस्तो कम्पनीमा अप्लाई गर्दै हुनुहुन्छ होइन, this thing are matters होइन, त्यो कुराले म्याटर गर्छ होइन। त्यही भएर तपाईँले अप्लाई गर्नुभन्दा अगाडि एकदम सुझबुझ तरिकाले होइन तपाईँहरूले बुझेर होइन, एकचोटि होइन सयचोटि सोचेर तपाईँहरूले निर्णय लिनुपर्ने हुन्छ होइन। मैले यो ठाउँमा गर्दैछु होइन, यो मार्फत गर्दैछु होइन, यो कम्पनीमा गर्दैछु, यो कामको लागि गर्दैछु होइन, कसो होला के होला होइन, सबै कुराहरू तपाईँले बुझेर गर्नुपर्ने हुन्छ। र यो टोटल्ली होइन it's depended upon you होइन, टोटल्ली यो तपाईँहरूमा निर्भर गर्छ, यो कुरा तपाईँमा भर पर्छ होइन, तपाईँले गर्ने कि नगर्ने, के गर्ने कसो गर्ने, यो तपाईँको हातमा कुरा होइन। त्यही भएर तपाईँहरूलाई मैले भन्ने भने त्यही नै हो होइन, सकेसम्म तपाईँहरू आफै कोसिस गर्नुहोस् होइन, डेफिनेटली होइन टाइम लाग्छ होइन, पेसेन्स हुनुपर्छ होइन, तर तपाईँहरूले यदि मिहिनेत गर्दै गर्नुभयो होइन र धैर्य गर्नुभयो भने डेफिनेटली एक न एक दिन तपाईँहरू पनि सक्सेस हुनुहुन्छ। किनभने नथिङ is impossible के होइन, मान्छेहरू त्यसरी पनि गइरहेछन् भने why not होइन, अरूले मान्छेले गर्न सकिरहेछ भने तपाईँ किन गर्न सक्नुहुन्न कि होइन, डेफिनेटली सक्नुहुन्छ, तर त्यसको लागि अलिकति आइडिया आफूले अलिकति सिक्नु पऱ्यो होइन, त्यो तरिकाले गर्नुहोस् होइन। र आफूले कुन ठाउँबाट गर्दै हुनुहुन्छ, को मार्फत गर्दै हुनुहुन्छ होइन, त्यो तरिकाले बुझेर राम्रोसँग गर्नुहोस् होइन। अब त्यही हो मैले भन्ने भने होइन। अब सकेसम्म पैसा नफसोस् होइन, तपाईँहरूको पैसा जोगियोस् होइन, राम्रो मान्छेबाट गर्दै हुनुहुन्छ भने होइन सकेसम्म कम लागतमा होइन, अथवा पैसा पनि भिजा आएपछि अथवा अफर लेटर आएपछि होइन, त्यो भनौँ न स्टेज वाइज होइन, त्यो तरिकाले विश्वासिलो मान्छेबाट त्यसरी गर्नुहोस् होइन। नत्र अनलाइनबाट गर्दा पनि हुन्छ, अनलाइनबाट गऱ्यो भने झन् राम्रो तपाईँहरूलाई होइन, सजिलो हुन्छ, पैसा पनि कम खर्च हुन्छ होइन। अनि अब अहिलेको जमानामा मान्छेहरू प्रायः जसो सबैको हात हातमा स्मार्टफोन छ, ल्यापटप छ होइन, सबैसँग तपाईँहरू आइफोन एप्पल बोक्दै हुनुहुन्छ होइन। अलिकति भनौँ न हामीले अलिकति पनि दिमाग लगाउने हो भने होइन, राम्रो कुराहरूतिर दिमाग लगाउने हो भने होइन, त्यो बारेमा कसरी अप्लाई गर्ने, कसरी के गर्ने, कसरी सिभी बनाउने, कसरी अफर लेटर बनाउने होइन, यो कुराहरू तपाईँहरूले यदि मजाले तपाईँहरूले टक्क टाइम लगाएर यो बारेमा तपाईँले जानकारी लिनुभयो भने अवश्य पनि गर्न सकिन्छ होइन। There are lot of agencies होइन, there are lot of companies होइन who are hiring होइन।
अहिले पनि हायर गरिरहेछन् होइन। हुने हुने कामहरू भइरहेको छ कि अब गरिरहेको छ होइन, भइरहेको छ। अब त्यति हो कि तपाईँहरूले अलिकति इफोर्ट लाउनु पऱ्यो कि अलिकति एक्स्ट्रा इफोर्ट लाउनु भयो भने डेफिनेटली होइन you're gonna win one day होइन, त्यो हो कि। त्यही भएर त्यही नै हो होइन। तपाईँहरूले अब उसको कुरा पनि सुन्नु, उसको यसको कुरा पनि सुन्नु भन्दा पनि होइन, अब तपाईँहरूले मजाले एउटा गोल सेट गर्नुहोस् होइन, त्यो गोललाई सेट गर्नु, त्यही तरिकाले वर्कआउट गर्नुहोस् होइन। डेफिनेटली तपाईँहरूले मजाले आफूले चाहेको कुरा पाउन सक्नुहुन्छ होइन। त्यही हो। अब माल्टा अब हुनेहरूको लागि राम्रै छ होइन, मान्छेले राम्रो पनि भनेका छन्, त्यहाँ मान्छेले त्यहाँ पनि कमाइरहेका छन्, त्यहाँ मान्छेहरू होइन स्टेबल भइरहेका छन्, सबै कुरा राम्रै छ होइन। अब नहुने मान्छेले होइन अब कसैले दुःख भोगेको छ भने उसलाई दुःख पनि लागेको होला। त्यही भएर होइन त्यो सबै कुराहरू होइन अब आफ्नो भोगाइ, आफ्नो बुझाइ, आफ्नो विचार हो होइन। त्यही भएर त्यही नै हो होइन। अब राम्रो पनि छ होइन, तपाईँहरू पोजिटिभली लिनुहुन्छ भने राम्रो पनि छ होइन। मजाले तपाईँहरू राम्रो कम्पनीमा पर्नुभयो भने, राम्रो तरिकाले मिहिनेत गर्नुभयो भने त्यही पनि राम्रो छ होइन। अब भोलिको दिनमा तपाईँहरूसँग एक्स्ट्रा नलेज, एक्स्ट्रा ट्यालेन्ट सबै कुराहरू छ भने त्यहाँबाट तपाईँहरूको होइन अर्को ढोका पनि खुल्न सक्छ होला होइन। त्यही भएर होइन there are lots of things होइन टु अर्न होइन पोजिटिभ वे होइन, त्यसरी हेर्ने हो भने। त्यही भएर त्यही हो होइन। धेरै तपाईँहरू अब टेन्सन नलिनुहोस्, धेरै अब भनौँ न दिमागलाई धेरै नलडाउनुहोस् होइन। अब त्यही हो, डिसिजन गर्नुभन्दा अगाडि तपाईँहरू सोच्नुहोस्, सोचेर अगाडि बढ्नुहोस् होइन। त्यही हो, राम्रो तरिकाले लिगल वेबाट होइन आफू नफसिने गरेर, आफू होइन बस्ने गरेर होइन, आफूलाई सजिलो हुने गरेर अप्लाई गर्नुहोस् होइन, कोसिस गर्नुहोस्, त्यही नै हो। डेफिनेटली होइन तपाईँहरूको माझमा म आगामी दिनमा पनि होइन नयाँ नयाँ केही अपडेटहरू होइन तपाईँहरूको माझमा लिँदै गर्नेछु र एउटा भनौँ न केही नभए पनि एउटा मोटिभेसनल भिडियो टाइपको होइन तपाईँहरूको माझमा म जानकारी दिने कोसिस गर्नेछु। मेरो च्यानललाई पनि तपाईँहरूले होइन लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला होइन। म नयाँ नयाँ छु होइन, मैले जानेको कुराहरू सेयर गर्ने हो होइन। अब कतिपय साथीहरूले मलाई म्यासेज पनि गरिराख्नु भएको छ होइन, म तपाईँहरूलाई होइन यो गर्छु त्यो गर्छु, पैसा दिन्छु, यो गर्छु होइन, चार्ज दिन्छु होइन, मलाई यसो गरिदिनु, ऊ गरिदिनु, त्यो गरिदिनु भन्दै हुनुहुन्छ होइन। म होइन एज अफ now होइन म एजेन्ट पनि होइन, केही पनि होइन, न मेरो कुनै एजेन्सी छ, न एजेन्ट छु, न केही पनि छैन म होइन। म एउटा खालि तपाईँहरूको माझमा एउटा आफूले जानेको कुरा सेयर गर्ने मात्रै हो, एउटा माध्यम मात्रै हो होइन। म युट्युबको माध्यमबाट यदि तपाईँहरूले होइन मेरो कारणले गर्दाखेरि भनौँ न कुनै एउटा जानकारी लिएर तपाईँहरूलाई सजिलो हुन्छ भने why not होइन। मैले त्यो गर्नमा कुनै मेरो केही लगानी जाँदैन, केही ठुलो कुरा पनि भएन होइन। त्यही भएर जानेको कुरा मैले त्यो होइन जस्ट पास the message होइन, त्यति मात्रै हो। अब त्यही हो होइन, आजको भिडियोमा यति नै, अलि लामो भयो होला होइन। I hope you don't mind होइन। हुन्छ, आगामी दिनमा पनि म फेरि पनि अर्को भिडियोमा होइन आउने नै छु। आजको लागि म तपाईँहरूमा छुट्टिन चाहन्छु। हस्, बाई बाई।